सबैजनालाई नमस्कार। महिला विकासको तयारी गरिराख्नु भएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले अर्को महत्त्वपूर्ण पोर्सन डाटा चेकिङ लिएर आइसकेका छौँ। यो चाहिँ सहायक अधिकृत सबैको लागि अत्यन्त महत्त्वपूर्ण हुन जान्छ, त्यही भएर राम्रोसँग ध्यान दिनु होला। प्रश्न अत्यन्त सरल हुन्छ, केही पनि गाह्रो हुँदैन। जस्तै यसमा के छ भन्दाखेरि यो पहिलो प्रश्न हेर्नुहोस् है त, यो पहिलो, दोस्रो, तेस्रो, चौथो सबै प्रश्नहरू एउटै प्रकारका हुन्। यहाँनिर तपाईँहरूलाई चारवटा अप्सन दिएको छ, यहाँनिर तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। यो चारवटा अप्सन जुन छ, यो चारवटा अप्सनमा तपाईँहरूले के गर्नु पर्यो त भन्दा कुन चाहिँ दुईटा अप्सन एउटै एउटै छ हैन, कुन चाहिँ दुईवटा अप्सन एउटै एउटै छ भनेर तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, एबी वान स्मल क्यू छ, यो एबी वान क्यू छ, यो र यो मिलेन। तर यो सीमा हेर्नुहोस्, यो सीमा हेर्नुहोस् तपाईँहरूले यहाँनिर यो सीमा हेर्नुहोस् त, AB one Q, AB one Q छ, ए र सीको एउटै अप्सन भइरहेको छ नि। यो ए र सी त एउटै छ कि छैन, सबै कुरा सेम छ, A capital A capital, B capital B capital, one one, small Q small Q, A र सी तपाईँहरूको सही उत्तर हुन जान्छ। अर्को छ यहाँ बी नम्बर अथवा टू नम्बरमा हेर्नुहोस् त, ten PRD, PR ten D, RP ten D, PR ten D. अब फर्स्ट अक्षर चेक गर्नुहोस्। सुरुमा तपाईँहरूले कसरी हेर्ने, फर्स्ट अक्षर चेक गर्नु। जस्तै यहाँ पी छ, अर्को पी कहाँ छ, यहाँ छ पी। टेन टेन मिल्छ कतै, मिल्दैन। मान्छे ए र बी मिल्ने भएन, ए र सी मिल्ने भएन। अब यही बी र डी त मिल्छ, यहाँ पिआर छ, यहाँ पिआर छ, यहाँ टेन छ, यहाँ टेन छ, यहाँ डी छ, यहाँ डी छ, भनेपछि बी र डी तपाईँहरूको सही उत्तर हुँदो रहेछ। नेक्स्टमा हेरौँ त 3 नम्बरमा पिक्युएबी, पिक्युएबी, पिएबिक्यू, पिक्युएबी भनेर छ। अब यहाँनिर पहिलो पहिलो अक्षर सबैको मिलिरहेछ, तर यो अप्सन एमा बाहेक सबैमा स्मल लेटर छ। अप्सन ए त हामीले हेर्नु नै भएन, किनभने पहिलो यो क्यापिटल पी छ, सबैमा क्यापिटल पी हुनुपर्ने तर अब स्मल छ, भनेपछि ए र सी भन्ने अप्सन त मिल्दैन। अब अरूमा हेरौँ, पिपी आयो, अब दोस्रो अक्षर यहाँ क्यू छ, यहाँ ए छ, यहाँ क्यू छ। अब पिक्यू पिक्यू पो मिल्न सक्छ त, पिए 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 पिक्यू मिल्छ त मिल्दैन, भनेपछि सी नम्बर भएको अप्सन पनि सबै क्यान्सल गरिदिने, भनेपछि आयो के त बिडी भन्ने अप्सन आयो। यसरी तपाईँहरूले गर्ने हो। यस्तै खालको टेक्निकले यो चौथो नम्बरमा हेर्नुहोस्, फर्स्टमा के छ, यहाँ वान छ, यहाँ वान छ, यहाँ पी छ, यहाँ पी छ, अब दुइटै मिल्न सक्छ है। अब यहाँ हेर्नुहोस्, यहाँ स्मल पी छ, यहाँ क्यापिटल पी छ, भनेपछि ए र बी भएको अप्सन मिल्छ त, ए र बी भएको अप्सन मिल्दैन, किनभने दोस्रो अक्षर यहाँ क्यापिटल स्मल पी, यहाँ क्यापिटल पी, भनेपछि दोस्रो अक्षर ए र बी भएको मिल्दैन, बिसी मिलेन, एसी मिलेन, एडी पनि मिलेन, भनेपछि सिधा के आउने भयो त सिडी। हेर्नुहोस् त 10 सेकेन्डमा मिल्छ, 10 सेकेन्डमा तपाईँहरूको काम हुन्छ। जस्तै अर्कोमा हेरौँ, यहाँ capital A capital A capital A capital A, okay, यहाँ क्यू क्यापिटल क्यू छ, यहाँ स्मल क्यू छ, यहाँ यल छ, यहाँ स्मल क्यू छ, भनेपछि दोस्रो अक्षर मिल्ने भनेको त ए र डी बाहेक त अरूमा त मिलिरहेको छैन। कि त बी र सीमा दोस्रो अक्षर सेम भएको भए हुन्थ्यो हैन, दुई दोस्रो अक्षरहरू अथवा अर्कै अर्कै अक्षर भएको हुन्थ्यो, तर ए र डी बाहेक कतै मिलिरहेको छैन भने आइबी नै हुने भयो। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो छैटौँ नम्बर तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला, के गाह्रो छ र, केही पनि गाह्रो छैन है त, तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला। जस्तै यो यसमा हेर्नुहोस्, यहाँनिर पहिलो capital S capital S small S capital S. अब अप्सन सी को कहीँ राख्न मिल्छ त, मिल्दैन नि त, किनभने अप्सन सीमा त पहिलो लेटर स्मल एस छ, भन्छ यो मिल्दैन, यो मिल्दैन। त्यसपछि दोस्रो अक्षर हेरौँ, सबैमा small C small C small C छ। तेस्रो अक्षर हेरौँ, यहाँनिर एच छ, क्यापिटल एच, यहाँ स्मल एच, यहाँ क्यापिटल एच छ। यसको मतलब बी को अप्सन राख्न सक्यो त, जहाँनिर बी छ अथवा यहाँ त स्मल एच छ, अरू दुईटा जुन बाँकी छ यसमा त क्यापिटल एच छ, भनेपछि यो बी को भएको अप्सनहरू हटाउनु पर्छ, बिडी हटाइदिने, एडी तपाईँहरूको एन्सर हुन जान्छ। यसरी मिल्न जान्छ, केही पनि गाह्रो छैन, मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। पहिलो पहिलो लेटर चेक गर्ने, त्यसपछि जुनमा चाहिँ त्यो जुन त्यो बन्च बन्दैन त्यो बन्चको वाला अप्सनलाई काटिदिने, त्यसपछि अर्को हेर्ने, अर्को हेर्ने, लगभग दुईदेखि दुईचोटि गर्दाखेरि एन्सर तपाईँहरूको आइहाल्छ। मोस्ट अफ the त्यो तिनवटा जति अप्सन क्यान्सल भइहाल्छ, 10 सेकेन्डमा कुरो मिलिहाल्छ। पहिलो पहिलो हेर्ने, दोस्रो दोस्रो हेर्ने, तेस्रो तेस्रो हेर्दै जाने। तपाईँले बन्च बन्चमा हेर्दाखेरि अप्ठ्यारो हुन सक्छ, त्यही भएर एउटा एउटा अक्षर मात्रै के गर्दै जानु त, हेर्दै जानु होला। ओके, यो एउटा टाइपको भयो। अब यहाँ हेर्नुहोस्, तल दिएको कोलममा उस्तै खालको टेक्स्ट दिएको छ। पहिलो र दोस्रो कोलममा कुनै एक शब्द फरक छ, त्यो फरक शब्द कुन हो? जस्तै यहाँनिर patience is the best remedy for every trouble, यहाँनिर patience is the best remedy for every trouble भनेर भनिरहेको छ। अब हुन त यहाँनिर हेर्नुहोस् है त, यहाँनिर पेसेन्समा हेर्नु, यहाँ पिएटिआइइएनसी छ, यहाँ पिएटिआइइएनई छ, यो मिलेन, एउटा आइइएनसी हुनुपर्ने, Is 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 ठिक छ, टिएचई the टिएचई the ठिक छ, बिएसटी बेस्ट बिएसटी बेस्ट ठिक छ। यहाँ आरइएमइडिवाई रेमेडी छ, यहाँ आरइएमएडिवाई रेमेडी छ। भनेपछि यो एउटा मिलेन, यो एउटा मिलेन, तर खासमा एउटा मात्रै हुनुपर्ने हो। यहाँनिर चाहिँ दुईटा आएछ, एउटा पेसेन्स मिलेन, अर्को रेमेडी मिलेन, होइन त? पेसेन्स भन्ने वर्ड पनि मिलेन, रेमेडी पनि मिलेन। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को चाहिँ हेर्नुहोस्, waterproof clothing is essential for outdoors। यतापट्टिको करेक्ट हुन्छ, यतापट्टिको इनकरेक्ट हुन्छ है। त्यसरी तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यो भाग करेक्ट, यतापट्टिको इनकरेक्ट। हेर्नुहोस्, वाटरप्रुफ वाटरप्रुफ दुइटैमा ठिक छ, क्लोदिङ सिएलओटिएचआइएनजी यो पनि ठिक छ, is essential यहाँ इएसएसइएनटिआइएल छ, यहाँ इएसएसएनटिआइएल भनेपछि यो यहाँ ठिक छैन। फर मोस्ट आउटडोर स्पोर्ट्स, अरू सबै ठिक छ, एसेन्सियलको स्पेलिङ मिलेन, अप्सन नम्बर बी। अब अर्को छ, Cowards die many times before their death, होइन? के भनिरहेको छ त? डरपोकहरू चाहिँ के गर्छन् त? आफ्नो मृत्युभन्दा अगाडि नै धेरै पटक मरिसकेका हुन्छन् रे। अब यहाँ हेरौँ, कावर्ड्स र यहाँ पनि कावर्ड्स छ, सिओडब्लुएआरडिएसआई छ, are many times before death। अब यहाँ डिआई डाई भनेको छैन, यहाँ डाई छैन, यहाँ आर डाईको साटो आर राखिदिएको छ भनेपछि डाईको साटो आर राख्दा काम पुग्यो त? पुगेन। एउटा त डाई हुने भयो होइन, तर यहाँनिर छैन। कावर्ड्स डाई हुनुपर्ने यहाँ डिआई डाई है। Many many times times BFORE before छ, यहाँ बिएफओइआर छ, त्यहाँ बिएफओआरई छ, यहाँ बिइएफओइआर भनेर छ। भनेपछि यो चाहिँ हाम्रो हुनुपर्ने हो खासमा, तर यहाँनिर प्रिन्टिङ एरर भएको, बिफोर चाहिँ यहाँनिर मिलिरहेको छैन। अब चौथो जुन क्वेसन छ यसको चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला उत्तर के आउँछ भनेर है त। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला एन्सर के आउँछ भनेर। ओके, यदि तपाईँहरू चाहिँ यसरी नै आइक्यू पढ्न चाहनुहुन्छ इम्पोर्टेन्ट ट्रिक्सहरू सहित र एकदम मजाले आइक्यू बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895, साथसाथै 9745699899मा तपाईँहरूले हामीलाई यसको वाट्सएप तथा भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। यसको वाट्सएप भाइबरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त, धन्यवाद।